जय मङ्गल। म यहाँ बोल्दा बोल्दै चाहिँ अलिकति डिस्टर्ब भयो। अनि मैले दसैँतिर गइरहेको थिएँ। यो दसैँलाई चाहिँ विशेष भन्ने हो भने यो दसैँलाई चाहिँ हिन्दूहरूको चाड भन्नुपर्ने हुन्छ। नेपालीहरूको चाड भनेर हिजो अस्ति भन्दै आए तापनि सबैले मान्ने पनि आएकै हो। नेपालीको चाड भन्नु राम्रो पनि थियो, राम्रो पनि हुन्छ, तर व्यवहारमा नेपालीहरूको चाड भनेर यो सुहाउँदैन थियो र अहिले बुझ्दै गएको कारणले पनि यसलाई चाहिँ हामी जति पनि मङ्गोल मूलवासी, जनजाति, आदिवासी जेसुकै भन्नुहोस्, उहाँहरूले पनि यसलाई चाहिँ नमान्ने भनेको कारण चाहिँ यसको रहस्यमय कुराहरू छ। अब मैले यो भन्नुपर्ने हुन्छ, किनभने तपाईँको चाहिँ यो दसैँ चाहिँ पहिला कुरा यसलाई विजय दशमी भनिदियो। दोस्रो कुरो चाहिँ यो चाहिँ संसारमा जहाँ छरेका छन् त्यो हिन्दूभरिले इन्डियामा पनि तपाईँको चाहिँ दुर्गालाई पुज्छन् होइन। विजय दशमी भन्छ उनले, दुर्गालाई पुज्छन्, तर दसैँ मान्दैन है। दसैँ चाहिँ नेपालमा मानेको हुन्। त्यसले गर्दाखेरिमा तपाईँको पहिला कुरा चाहिँ यो दशमी भनेको इन्डियाबाट सुरु भएको। अब चाहे चाहिँ दशरावणलाई मारोस्, चाहे तपाईँको चाहिँ नि के भन्छ महिषासुरलाई मारोस्, आखिरमा देवीले जितोस् या रामले जितोस्, जे जस्तो भए पनि यो एउटा चाहिँ बनावटी कहानी हो। अनि उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ आर्यनहरूले आफ्नो वर्चस्वलाई चाहिँ कायम गर्नुको लागि, आफ्नो चाहिँ नीति, आफ्नो चाहिँ नि अधिकारलाई जमाउनुको लागि उनीहरूको चाहिँ जुन चाहिँ नि नीति जित्यो नि त होइन, हिन्दू राष्ट्र बनायो, हिन्दू धर्म, हिन्दू लिपि, हिन्दू चिज नै सबै चाहिँ उनीहरूको चाहिँ कार्यान्वयन भएपछि त्यो भित्रको चाहिँ नि चाड बनाएको हुन्। त्यसले गर्दा इन्डियामा माने। अनि फेरि त्यसलाई चाहिँ नेपालमा आएर झन् तपाईँको चाहिँ दरबिया शाहले चाहिँ गोर्खामा तपाईँको चाहिँ नि 1616मा चाहिँ त्यहाँ त्यो कोहीले भनेको छ, अब घलिया राजाले भनेको छ, कोहीले भनेको छ चाहिँ मानसिंह खड्का मगर राजाले भनेका छन्। तर जे जस्तो भए पनि घलिया राजा पनि यो घलियाहरू पनि मगरकै टुक्रा नै हो। कति घलियाले हामी मगर भनेको छ, कतिले हामी अलग भन्छ, कतिले चाहिँ हामी गुरुङबाट हो भन्छ, तर हामी एउटै हो। गुरुङ, मगर, घलिया हामी सबै एउटै हो। तर धेरै वर्ष अगाडि, धेरै अब दसैँ हजार अगाडि एउटा होला नि त। तर आखिरमा त्यहाँ चाहिँ अब त्यो घलियालाई नै खड्का मानसिंह भन्यो, अथवा तपाईँको चाहिँ खड्का मानसिंहलाई पनि अट्याक गर्यो अनि घलियालाई पनि गर्यो। यो कुरा अलिकति बाझिया छ, त्यहाँ दुईटा नाम ल्याउँछन्। गोपाल गुरुङले चाहिँ घलिया राजा भन्छ, यतातिर तपाईँको नेपाल सरकारले पनि घलिया राजा भनेर लेखेको छ भने यता चाहिँ तपाईँको केही चाहिँ मगरहरूले अथवा चाहिँ अहिले कति पछाडिको चाहिँ नि अलिकति विद्वान कल्याकाहरूले चाहिँ खड्का मानसिंह खड्का मगर राजालाई भनेर भनेका छन्। तर हो त्यो बेला 1616देखि यता नै हो, म डिटेलमा जाँदिनँ। अनि त्यो त्यहाँबाट नै तपाईँको चाहिँ दरबिया शाहले चाहिँ गोर्खामा चाहिँ सुरु गरेको देखिन्छ होइन। विजय दशमीसँग मिलाएर, उता तपाईँ दुर्गासँग मिलाएर चाहिँ विजय दशमी चाहिँ मानेको यो एकदम यथार्थ हो। त्यसले गर्दाखेरि विजय गरेकोमा अब किनभने विजय भनेको त कहाँ विजय हुन्छ त होइन। अब राक्षसको कुरा गरे पनि भगवान्को कुरा गरे पनि अहिलेसम्म संसारमा न राक्षस छ न भगवान् छ। भगवान् नै तपाईँ म हो, राक्षस नै तपाईँ म हो। मैले चाहिँ कुनैलाई चाहिँ थाहै चाहिँ मैले हिर्काएँ राक्षस भयो, मैले चाहिँ तपाईँको चाहिँ कुनै मान्छेले बचाएँ उही भगवान् भयो होइन। भगवान् नै अब यहाँ छ, राक्षस नै यहाँ छ। त्यसले गर्दाखेरिमा तपाईँ र म जस्तै मान्छेले अर्कालाई मार्छ, उसलाई चाहिँ राक्षस भन्छ। अब मर्ने मान्छे राक्षस हो कि अब त्यो मार्ने राक्षस? अब खास भन्ने भने त मार्ने पो राक्षस हुन्छ होइन। हामीले बाख्रा मार्छौँ त राक्षस हामी हुन् त, बाख्रा त राक्षस होइन होइन। हो त्यस्तै त हो यो हो। त्यसले गर्दाखेरि जसले चाहिँ नि जित्छ उसले चाहिँ इतिहास लेख्छ, उसले चाहिँ आफ्नो चाहिँ सर्वस्व लाग्छ, त्यो भएको हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो जति पनि चाहिँ मूलवासी भन्नेहरूले कुरा बुझ्यौँ, त्यसले गर्दाखेरि जनजाति महासङ्घले पनि त्यही भनिरहेको छ, हामी चाहिँ हिन्दू वर्णशरण अन्तर्गतमा पर्दैनौँ। त्यसले गर्दाखेरि हिन्दू चाड हो त्यो। त्यो चाहिँ तपाईँको आर्यनहरूले हामी अनार्यनमाथि विजय गरेको चाहिँ चाड हो। त्यो भएर उहाँहरूले मान्नुपर्छ, हामीले त त्यो मान्ने होइन, बरु हामीले त शोक मान्ने पो हो त भन्ने खालको कुरा त तपाईँको गोरेबहादुर खपङ्गीले पनि भनेको हो, एमएस थापा पनि भन्नुभएको त्यही नै हुनुहुन्छ, तपाईँको चाहिँ ओम गुरुङजी पनि डाक्टर त्यहीँ हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुभएको छ। परशुराम तामाङ चाहिँ महासचिव, उहाँ मैले भेटेको साथीहरू उहाँ पनि त्यहीँ हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुभएको छ होइन। त हिजो चाहिँ पद्मरत्न तुलाघर मर्नुभयो बिचरा, उहाँ चाहिँ तपाईँ मानव अधिकारको चाहिँ अध्यक्ष सरसी हुनुभयो, उहाँले पनि त्यही भन्नुभयो। तपाईँको चाहिँ कृष्ण भट्टचनले पनि भनिराख्नु भएको छ, हामी चाहिँ नि दसैँ हाम्रो होइन है भनिरहेको छ। सत्य कुरा पनि हो, किनभने हाम्रो माथि चाहिँ विजय गरेको उनीहरूको लागि राम्रो भयो, हाम्रो चाहिँ त्यो राम्रो भएन नि त। तर त्यही भएर राष्ट्रले चाहिँ नि दसैँ भन्दा पनि तपाईँको राष्ट्र चाड चाहिँ के गर्नु पर्थ्यो भने हामी चाहिँ तपाईँको चाहिँ नि यो सबैको साझादारी सुहालो खालको चाहिँ राष्ट्र चाड बनाउनु पर्थ्यो। तर त्यति भनेर न हिजो हिन्दू राष्ट्र बनाएको कारणले हिन्दू चाड नै राष्ट्र चाड बनाएको, त्यो पनि ठिक हो उनको तर्फबाट। र अहिले त धर्मनिरपेक्षता भयो होइन, अहिले धर्मनिरपेक्षता भयो, सबैको चाहिँ साझादारी राष्ट्र भयो, सबैको धर्म राष्ट्र भयो, सबैको चाहिँ नि होइन तपाईँको चाहिँ धर्मनिरपेक्षता लोकतन्त्र भएपछि त सबैको साझा आयो के। हिजो त राजाको राज्य थियो होइन, राजा हुने बित्तिकैमा एउटा राजाको राज्य, अरू त जनता मात्रै हुन्छ। अनि हिन्दू राष्ट्र हुँदाखेरि हिन्दूको मात्रै राष्ट्र हुन्छ, अरूको त तपाईँको राष्ट्र होइन, उनीहरू त तपाईँ जनता मात्रै हुन्छ होइन, प्रजा मात्रै हुन्छ। त्यही भएर राजा र प्रजा भन्नु र प्रजातन्त्र भन्नु फरक हो, लोकतन्त्र भन्नु फरक हो होइन। डेमोक्रेटिक भित्रमा तपाईँको चाहिँ प्रजातन्त्र आउँदैन होइन, त्यो मोनार्ची आउँछ। मोनार्ची चाहिँ नै तपाईँको चाहिँ नि राजा शरीरको चाहिँ नि त्यसलाई चाहिँ अब प्रजातन्त्र भनेको नै मोनार्ची होइन, त्यो हुन्छ। तर हामी त अहिले मोनार्ची होइन, हामी त लोकतन्त्र हो होइन, अथवा तपाईँको हामी त गणतन्त्र भइसक्यो। गणतन्त्र भन्नु नै तपाईँको फेरि लोकतन्त्र पनि है, हामीले यसरी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको सबैको साझा रास्ता आएपछि साझाको चाड बनाउनु पर्ने हुन्छ, साझाको बल्ल सबैको हो। तर तपाईँको त अहिले नै फेरि तपाईँको चाहिँ हिजो हिन्दू त गयो, अब सबैको अब बिचमा आयो नि त, हिन्दू पनि बुद्धिस्ट पनि सबै चाहिँ बिचमा आइसकेपछि त अब यसलाई चाहिँ नाम फेरेर अरू गर्नुपर्ने हुन्थ्यो होइन। अब झन्डा पनि तपाईँ हिजो हिन्दूले चलाएको छ, फेरि त्यो पनि फेर्नुपर्ने हुन्थ्यो, त्यो त फेर्नै पर्छ नि। नेपालको चाहिँ बरु तपाईँ हिमाल होइन, बुद्ध जन्मेको देश, यिनीहरूलाई मिलाएर पो तपाईँको मजाले चाहिँ यता राष्ट्र झन्डा बनाउनु पर्थ्यो। अब हिजो तपाईँको पृथ्वी चौहानको पालाको इन्डियामा चाहिँ तपाईँको मन्दिरमा लगाइरहने झन्डालाई, दुई चुच्चा झन्डालाई रङ फेरेर चाहिँ नि तपाईँको चाहिँ नि अब नेपालको झन्डा बनाइदियो। अब यो यतातिर गयो भने फेरि तपाईँको लामो जान्छ होइन, हाम्रो मान्छेले बुझ्नुपर्छ। अब तपाईँको चाहिँ नि त्यो राजा फाल्यो, राजा बेलाको चाहिँ तपाईँको चाहिँ नि झन्डालाई किन राष्ट्र झन्डा भन्ने होइन र? तपाईँको राजा फाल्यो ठिक छ, अब नेपालमा तपाईँ लोकतन्त्र आयो, त्यसले गर्दाखेरिमा अझ यो मङ्गोलले त के भनिरहेको छ भने यो सम्पत्ति पनि फेर्ने भनेको छ हो। यो सम्पत्ति भनेको चाहिँ हाम्रो होइन, यो इन्डियाको तपाईँको चाहिँ यो के भन्छ यो विक्रम आतिथ्य भन्ने एउटा राजा थियो, उसको जन्मदिन हो। उसको जन्मदिन आज अहिले तपाईँको चाहिँ 2076 वर्ष पुग्यो। जस्तै क्रिस्चियन होइन, जस्तै तपाईँ जिसी क्राइस्टको जन्म भनेको आज चाहिँ तपाईँको 2000 चाहिँ 19 वर्ष पुगेको, त्यसलाई माने हो नि त हो। त्यसरी नै तपाईँको चाहिँ नि हिन्दूको चाहिँ राजा होइन, तपाईँको चाहिँ उसैको जन्मदिनलाई मानेर त्यो बोकेर ल्याएर नेपालमा चाहिँ नि अब विक्रम सम्पत्ति भनिदियो। त्यो विक्रमकै विक्रम आतिथ्य नामै विक्रम, त्यो भएर त्यसैको नामबाट नै नेपालको राजाहरूले पनि आफूलाई चाहिँ विक्रम वीर विक्रम शाह भन्ने लेखा होइन। त्यसले गर्दाखेरि जसले जेसुकै भने पनि नेपाल चाहिँ एउटा चाहिँ इन्डियाको कोलोनी जस्तै छ। ठ्याक्कै नेपाल चाहिँ तपाईँको मान्छेले भन्छ नि उपनिवेश, हाम्रो चाहिँ कुनैको उपनिवेश भएन भन्छ के, तर होइन, इन्डियाको उपनिवेशमै छ, उपनिवेशीभित्रमै छ नेपाल। अब उस इन्डियाको भाषा, इन्डियाको लिपि हेर्नुहोस् न, इन्डियाको तपाईँको चाहिँ धर्म, उसको संस्कार, उसैको सबै चिजहरू, अनि पार्टी नै इन्डियाबाट आएको। नेपाल इन्डियामा तपाईँको चाहिँ नि इन्डियन भारतीय काङ्ग्रेसबाट नै तपाईँको नेपाली काङ्ग्रेस हुन्छ होइन। अब जीपी के भन्छ, जीपी जीबिसी के भन्छ, यो बीपी कोइराला त नेपाली भयो, इन्डियाको चाहिँ नि अर्को के ठ्याक्कै भनेको छ, त्यस्तै त्यस्तै छ, बिजेपी भन्छ। इन्डियाको बिजेपी चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ नेता, उसको चाहिँ अब पुरानो त्यो भारतीय काङ्ग्रेस भन्ने नै बिजेपी, अनि त्यसको चाहिँ नकल गरेर बनारसमा जन्मिएको बीपी कोइराला लिएर फेरि नेपालमा ल्याएर नेपाली बनाइदिएको होइन। अब तपाईँको चाहिँ एमाले पनि त्यही हो होइन। त्यसले गर्दाखेरि इन्डियाले जे जे गर्छ त्यही। अब मान्छे नै फेरि इन्डियाका मान्छेहरू हो, त्यहाँबाट आएर नेपालमा चाहिँ अब सत्ता शासन सत्ता चलाउँदाखेरि इन्डियाको चाहिँ नि रिमोट कन्ट्रोलमा हिँड्ने भएको कारणले देश चाहिँ तपाईँको चाहिँ नि एकदम स्वच्छ तपाईँको नेपाल छैन। स्वच्छ नेपाल चाहिँ नि अब कसले गर्छ? मङ्गोलले होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यसको चाहिँ पार्टी आयो भने यसले चाहिँ तपाईँको स्वच्छ तपाईँको नेपाल मात्रै वानली नेपाली चाहिँ राष्ट्र हुन्छ। तपाईँ न भारतसँग भारतको सिक्लै न चाइनाको सिक्लै, आफ्नै राष्ट्र। संसारमा 195 वटा राष्ट्रहरू छन् पक्का चाहिँ तपाईँको आफ्नै राष्ट्रमध्येमा हामी नेपाल त्यहाँ पर्छ। जस्तै तपाईँको चाहिँ मकाउ पर्दैन होइन, ऊ पनि अलिकति तपाईँ चाइनाको चाहिँ उपनिवेशभित्र भएको कारणले उसलाई चाहिँ अलिकति चाहिँ त्यो धार्जा दार्जामा छ। तपाईँको चाहिँ त्यो पक्का एक्लै राष्ट्रमा गनेको छैन, नेपाललाई एक्लै राष्ट्रमा गनेको छ, तर चाहिँ नि तपाईँको बाहिर त तर भित्री चाहिँ तपाईँ इन्डियाको अधीनमा नै जस्तै देखिन्छ। त्यसले गर्दाखेरिमा योबाट चाहिँ नि छुटकारा हुनुपर्ने हुन्छ, नत्र भने तपाईँको बोर्डर चाहिँ नि उसले चाहिँ नि मिचिरहन्छ। अहिले तपाईँ भोलि भन्न सक्दैन, यसले चाहिँ तपाईँ नेपाललाई चाहिँ ठ्याक्कै सिक्किम गराउन सक्छ होइन। त्यसले गर्दाखेरिमा हामीले त्यो सिक्किम बनाउने भनेर चाहिँ अहिले नेताहरू बोल्छन्, सिक्किम बनाउनु खोजेको भन्छ। अब आफैले नै त्यस्तो खालको ढङ्गको काम गरेपछि त गर्छ नि त्यो त, किनभने जसले बोलिरहेछ उसैले नै बनाउनु खोजिरहेछन्, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ हो। त्यसले गर्दाखेरि यो दसैँ चाहिँ बहिष्कार होइन, परित्याग है। जसको चाहिँ धर्म अन्तर्गत पर्छ अब उसैलाई मान्न दिने हो होइन। अब उहाँले चाहिँ नि मान्न दिनुपर्छ, हामी विरोध गरिदिने होइन। तपाईँको चाहिँ यो के हुन्छ भन्दाखेरिमा यो बहिष्कार भनेर चाहिँ कराउनु र तपाईँको बिस्तारै परित्याग गर्नु होइन। तपाईँको बहिष्कार भनेको चाहिँ अलिकति तपाईँको राजनीतिक क्षेत्रमा चाहिँ अलिकति त्यो बहिष्कार भन्ने अलिकति खरो वचनमा जान्छ। परित्याग भनेको झन् राम्रो पनि हो र तपाईँको चाहिँ त्यो झन् सधैँको लागि होइन, त्यो सधैँको लागि चाहिँ अब त्यो परित्याग गरेपछि सधैँको लागि जन्म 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 आफ्नो भावी सन्ततिले पनि मान्दैन, त्यो आफ्नो चाहिँ नि के भन्छ विषयमा परिन के। तर बहिष्कार भनेको त फेरि एक डेढ वर्ष तपाईँको चाहिँ बहिष्कार, फेरि पछि चाहिँ नै सम्झौता गरेर जानु पनि पर्ने हुन्छ होइन। त्यो त राजनीतिक भाषा हो बहिष्कार, तर बहिष्कार नभइकन यसलाई परित्याग होइन, किन आफ्नो धर्म संस्कारभित्र परिन होइन, मङ्गोलहरूको चाहिँ नीतिभित्र नपरेकोलाई चाहिँ बिस्तारै बिस्तारै परित्याग, छोड्ने भनेको सधैँको लागि छोड्ने भन्नु खोजेको हो। यो कुरा भाषा बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ यो जति पनि हिन्दू संस्कारभित्र मात्रै टिकाहरू हुन्छ, अब त्यहाँ चाहिँ रातो त तपाईँको हिन्दू नै हो, यो संसारमै छैन। हिजो माओवादीले पनि तपाईँको चाहिँ लाल सलाम भनेर तपाईँको चाहिँ रातो चाहिँ अबिर लाउँदै हिँड्यो, आज पनि विप्लवले लाउँदैछ। यो सबै षड्यन्त्र हो, भित्रबाट हिन्दू संस्कारलाई चाहिँ नि छर्ने, हिन्दू धर्म छर्ने चाहिँ काम गरिरहेछन्। हाम्रो मान्छेले यो पटक्कै बुझाएको छैन होइन। आजभन्दा तपाईँको चाहिँ नि 30-40 वर्ष अगाडि जुन तपाईँको माओवादी आउनुभन्दा पहिला हामीहरू चाहिँ माथि चाहिँ विशेष गरी पहाड भ्यागतिर चाहिँ हामी जति मङ्गोल मूलवासी मात्रै छौँ रोल्पा रुकुमतिर, हामीलाई चाहिँ तपाईँको रातो चिज लाउनै थिएन, टिक्का पनि लाउँदैन, सिन्दुर पनि लाउँदैन, केही थिएन। तर जब झन् तपाईँको चाहिँ बहुदल आयो त्यहाँपछि चाहिँ तपाईँको त्योले चाहिँ लाँदै गऱ्यो। त्यसो गर्दा गर्दै तपाईँको चाहिँ माओवादीले झन् फेजाइदियो। माओवादीले तपाईँको चाहिँ विशेष गरेर धर्म फेजाउनुको नीति थियो उनीहरूको होइन। त्यो बाबुराम भट्टराई प्रचण्ड चाहिँ धर्म फेजाउने उनीहरूको चाहिँ त्यही नै हो, भित्र बाहिर चाहिँ तपाईँको हाम्रो मान्छेलाई मास्ने मात्रै थियो। तर विशेष गरेर चाहिँ तपाईँको कम्युनिस्टको नीति होइन। किनभने हामीले कसरी बुझ्नुपर्छ भने यदि कम्युनिस्टको नीति भए तपाईँको चाहिँ वा माओ सेतुङको नीति ल्याएपछि त नेपाली के भन्छ चाइनामा गएर चाहिँ अनि सिक्नुपर्ने, त्यतातिर बस्नुपर्ने। अब भारतीय विस्तारमा अमेरिका मुर्दाबाद भन्ने, फेरि भारतमा गएर नै खाने, त्यहीँ बस्ने, त्यतैबाट चाहिँ तपाईँको चाहिँ प्रयोग हुनुको अर्थ नै होइन तपाईँको चाहिँ आफै झाँक्री आफै बुक्सी, यो काम त उनले गरेकै हो। हाम्रो मान्छेले त्यो नबुझेको, हामीले त्यो बेला नै भनेको हौँ यो माओवादी होइन, नक्कली हो, यिनीहरू भनेको चाहिँ नि रबाट चल्दैछन्, हिन्दूवादीबाट चल्दैछन्, त्यो चाहिँ नि होइन है सक्खली के अरे माओवादी भनेको त्यो बुझ्दैनन्, अहिले ठ्याक्कै देख्यो होइन। त्यसले गर्दाखेरि त्यो तपाईँको सिन्दुर भन्नु अथवा तपाईँको टिकौली भन्नु सबै हिन्दू संस्कारभित्र हो। यदि तपाईँको चाहिँ नि त्यो रातो झन्डा भएर हुने भए चाइनामा किन लाइन? हेर्नुहोस् न तपाईँले, चाइनामा टिका लाउँछ, चाइनामा तपाईँ सिन्दुर लाउँछ, चाइनामा तपाईँ रसियामा हेर्नुहोस् न, जर्मनमा हेर्नुहोस् न, जहाँ जहाँ तपाईँको कम्युनिस्ट राष्ट्र छ त्यहाँ चाहिँ रातो सिन्दुर रातो छ, अबिर रातो चाहिँ टिकौली लाउँदैन भने अब कसरी त्यो के अरे कम्युनिस्टको भयो? होइन, यो त हिन्दू हो संस्कार। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नेता हो म भन्ने मान्छेले पनि यो कुरा बुझेको छैन। तपाईँको चाहिँ यो हिन्दूको चाहिँ जालभित्र फन्दामा फसिरहेछन्। अब यति भन्दाखेरि फेरि हिन्दूको विरोध भन्छ, फेरि यो हिन्दूको विरोध होइन, उहाँहरूको हो त्यो, उहाँहरूले लाउने हो, उहाँहरूले गर्ने हो। जस्तै म चाहिँ मेरो मामाको छोरी बिहा गर्ने मेरो संस्कार हो भने मैले ल्याइरहन्छु, अनि होइन भगवान्ले चाहिँ मामाको छोरीलाई चाहिँ बहिनी भनेर पुज्ने संस्कार उहाँले पुज्नु दिनुपर्छ भन्न खोजेको हो। त्यसले गर्दाखेरि जस्तै संसारमा चाहिँ तपाईँको गाई गोरु खान्छ भने अब हामी चाहिँ गाई गोरु खाने चाहिँ संस्कार गाई गोरु खान दिनुपर्छ, उहाँहरूले पुज्ने संस्कार पुज्नु दिनुपर्छ होइन, त्यो हो। किनभने त्यही भएर नै तपाईँको नेपालीको साझा चाहिँ तपाईँको राष्ट्र चाहिँ जनावरलाई चाहिँ तपाईँको साझा बनाउनुपर्छ। सबैको चाहिँ लोप हुँदै गएको तपाईँको चाहिँ एउटा धन, त्यो एउटा धनभित्र पनि पर्छ होइन। एउटा चाहिँ तपाईँ कुस्तुरीलाई राखौँ न भन्नु खोजेको, जस्तै इन्डियामा बाघ राखेको छ भने हामीले कुस्तुरी राखौँ भन्नु खोजेको होइन। अस्ट्रेलियामा तपाईँको चाहिँ कङ्गारू छ, अस्ट्रेलियामा कङ्गारू छ, तर खानेले खान्छ खान्छ नि, अब त्यो त किन खाइस् भनेर त त्यसलाई पक्राइ त गर्दैन बाबा हो। त्यो भएर नेपालमा चाहिँ यो अन्याय छ, अन्याय छ, कहाँ अन्याय छ कहाँ न्याय छ, योलाई चाहिँ नि छर्लङ्ग छुट्याएर मात्रै जनताले बुझ्नुपर्छ। जनताले चाहिँ त्यत्तिकै चाहिँ तपाईँको अब मिठो बोल्यो भन्नेमा, त्यत्तिकै चाहिँ आफ्नो पक्ष भयो भन्नेमा त्यसलाई सहायता गर्ने, अर्कोलाई चाहिँ यो बेकार हो भनेर भन्नु भनेको अझ पनि मानवको चाहिँ त्यो शिक्षा पाएको छैनौँ भन्ने मिल्छ। मेरो मगरले पनि तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा सुँगुरलाई होइन, अब यो त हाम्रो चाहिँ पितृमा चाहिँ चढाइन्छ, पितृ पूजा गरिन्छ भनेर सुँगुरलाई चाहिँ तपाईँ राष्ट्र जनावर गराएर भोलि तपाईँको बाहुन छेत्री अरू जातिहरूलाई तपाईँको चाहिँ यो खायो भने चाहिँ त्यसलाई चाहिँ कारबाही गर्ने अथवा त्यसलाई चाहिँ 10 वर्ष 5 वर्ष 3 वर्ष झेल भनेर होइन मगरको रास्ता हाला रे त्यो भन्यो भने त अन्याय भएन, अन्याय हो नि त, त्यसो त गर्नै पाउँदैन नि, हो कि होइन? मलाई पनि विरोध गर्नुपर्छ तपाईँहरूले, हो त्यस्तो हो नि हो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको सत्य कुरामा जानुपर्छ भन्नु खोज्या। अब मान्नेले मान्नुपर्छ, पुज्नेले पुज्नुपर्छ, खानेले खानुपर्छ भन्ने कुरा नै हो। गर्दाखेरि दसैँ पनि मान्नेले मान्नु दिनुपर्छ, तर नमान्नेले नमान्ने, तर तपाईँको चाहिँ नि त्यो गाली गर्ने होइन। र त्यो रातो टिको चाहिँ जसले मान्छ उसैको हो, तर हामी चाहिँ नि हिन्दू नै होइन भनेपछि हामी हिन्दू होइन किन भनेको भन्दाखेरि हिन्दूमा फेरि हामी चाहिँ नि यो जनजाति महासङ्घ भन्ने तपाईँको चाहिँ मैले अघि नै भने थुप्रो चाहिँ तपाईँको डक्टरहरू पनि मरेको छैनन्, अझ पनि छन्, उहाँहरू पनि जनजाति महासङ्घको चाहिँ नेता भएर बसिरहेछन्। जसै मगर सङ्घको चाहिँ भने नवीन चाहिँ नि रोका मगर अब मेरै आफ्नै माइती पर्छ, अब उहाँहरूलाई सबै थाहा छ कि तपाईँ हामी हिन्दू होइन, हामीले हिन्दूभित्रको चाड मान्दैनौँ, दसैँ मान्दैनौँ, उहाँले पनि भनिराख्नै भएको छ नि त हो। त्यसो भएपछि त हिन्दूभित्रमा चाहिँ नि चाड मानेपछि उसको नीति गर्नै पर्छ। त्यसले गर्दा हिन्दूभित्रमा तपाईँको टिका लाउनै पर्छ, चाहे सेतो चाहे रातो, त्यो हो। अनि हामी हिन्दू नै होइन, हिन्दू चाड नै होइन भनेपछि त हामी त फेरि त्यसको नकल गर्ने नै होइन के, यो कुरा बुझ्नुपर्छ फेरि। त्यसले गर्दाखेरि टिकौली भन्ने कुरा संसारमा छैन होइन, संसारमा फुल चल्छ होइन, तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको गिफ्ट चल्छ हो त्यो। त्यसले गर्दाखेरिमा अनि कहीँ पनि सिन्दुर लाउने, कहीँ पनि अबिर लाउने, कहीँ पनि तपाईँको चाहिँ श्रीमान श्रीमतीमा सिन्दुर लाउने त्यस्तो होइन। अनि तपाईँको यो सबै हिन्दू संस्कार हो, हिन्दू संस्कारले मान्नुपर्छ। फेरि हिन्दू भन्दाखेरि हिन्दूले मान्नुपर्छ भनेको हामी हिन्दू होइन, हामीले मान्ने होइन। त्यसले गर्दा यहाँ कालो टिका लगाएर बहिष्कार अब यो पनि हुन्न। मैले के भन्नु खोज्छु भने कालो पनि किन लाउने, सेतो पनि किन लाउने, रातो हामी के लाउने होइन, हामी के लाउने होइन, यो संसारले कहीँ लाउँदैन, किन लाउने हो। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँको खास खास मङ्गोलले चाहिँ नि टिका लाउँदैन, के पनि लाउँदैन। सेतो भन्छ नि हाम्रो मान्छेले बिहा गर्दा, यो पनि होइन, यो पनि तपाईँको हिन्दू संस्कारले च्याप्दै आउँदाखेरि होइन, कोहीले सेतो लाउन कोहीले रातो लाउ भनेको, अथवा रातो चाहिँ लाउँदाखेरि रातो लाउँदैन, हामी त सेतो भनेर लगाएको, त्यसरी पो हो, यो त होइन। त्यसले गर्दाखेरिमा यो कुरामा पनि हामी सजग हुनुपर्छ, एकदम बुझ्नुपर्छ। किनभने हामीले एकछिन हाम्रो अरू देश पनि हेरौँ न होइन। अब हामी नेपालको चाहिँ बुद्धिस्टहरूको सेतो पनि होइन, किनभने बुद्धिस्टहरू जापान कोरिया चाइनामा छन् त त्यो कहाँ आउँछ र फेरि? बुद्धिस्ट भनेपछि एउटा नीति हुनु परेन, जस्तै क्रिस्चियन भनौँ न एउटा के भन्छ यो मुस्लिमहरूको चाहिँ नीति, चाहे नेपाल भन्नु, चाहे चाहिँ अरब भन्नु, चाहे चाहिँ युके भन्नु, चाहे चाहिँ अमेरिका भन्नु, चाहिँ एउटै छ नि हो, त्यो पो हो त। त्यसले गर्दाखेरि हिन्दूहरूको चाहिँ जहाँ जाओस् त्यसको नीति एउटै बनाएपछि हामी चाहिँ मङ्गोल के त? हामी हिन्दू होइन भने हामी के त? हामी अलिकति बुद्धिस्ट नजिक नै हो, बुद्धिस्ट मार्गी नै हो। तर बुद्धिस्टभन्दा अगाडि हामी के त भने प्रकृति मार्गी हो होइन। चाहे तपाईँ वन भन्नुहोस्, प्रकृति भन्नु, पितृ भन्नु, झाँक्री भन्नु, चाहे तपाईँको चाहिँ किराँती भन्नु, सबै एउटै हो। हामी चाहिँ प्रकृति मान्छे हौँ। त्यसले गर्दाखेरि हाम्रो टिका होइन, हाम्रो चाहिँ बरु फुलहरू हो। र अहिले चाहिँ बुद्धिस्टभित्रमा जुन चाहिँ खाटा आयो, अब त्यो चाहिँ अब इच्छा हो होइन। त्यसले गर्दाखेरिमा हाम्रो यो यस्तो खालको कुराहरू चाहिँ क्लियर बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हिन्दूभित्रमा तपाईँको चार जात हुन्छ, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र गर्दाखेरिमा त्यो भित्र चाहिँ त्यो ठुलो सानो हुन्छ, जातपात हुन्छ, छुवाछुत हुन्छ, त्यो चाहिँ हिन्दूभित्र मात्रै हो, हामी होइन भनेर जनजाति महासङ्घको चाहिँ नि घोषणापत्रमा पनि छ, त्यो मसँग पनि छ। किनभने म त तपाईँको त 55देखि चाहिँ 58 सालसम्म चाहिँ जनजाति महासङ्घको अध्यक्ष खाएको मान्छे, दुई अवधि होइन। म त तपाईँको उहाँ के भन्छ परशुराम तामाङ हुनुहुन्थ्यो त्यो बेला महासचिव, म उहाँलाई भेटेको छु। त्यो बेला चाहिँ बागबजारमा अफिस थियो। पछि फेरि चाहिँ ओम गुरुङ आउँदाखेरि अलिक तल चाहिँ तपाईँको यता जुन ब्रिटिसले चाहिँ 19 करोड चाहिँ बजेट दिँदाखेरि ठुलो चाहिँ घरमा चाहिँ भाडा 40,000तिर बस्दै थियो। हाम्रो त्यो बुद्धि पनि छैन कि अब त्यत्तिकै थोत्रो घर 3 तल्ला थियो तपाईँको चाहिँ अब जनजाति महासङ्घ बस्छ एउटा कोठामा, त्यो सबै खाली, अब त्यहाँ भाडामा दिने पनि होइन फेरि है, त्यो दिमागै नभएर के। अनि त्यस्तो त्यस्तो थियो। गर्दाखेरि त्यो बेला पनि मैले चाहिँ घोषणापत्र लगेको थिएँ, हामी हिन्दू होइन, हिन्दू चाड मान्दैनौँ भन्ने नै हो। त्यसले गर्दाखेरि हामी प्रकृति हौँ, हामी बौद्ध मार्गी हौँ भन्ने नै हो। र क्रिस्चियन चाहिँ पछि बन्यो, बन्दै जाँदाखेरि त्यो बन्न दिने हो के छैन। र कति चाहिँ तपाईँ मुस्लिमहरू पनि कति चाहिँ मङ्गोल हो, कति चाहिँ आर्यन हो, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। दलितहरू कति चाहिँ तपाईँको धेरैभन्दा धेरै कति चाहिँ मङ्गोलबाट भएको छन्, कति आर्यनबाट भएको छन्, जे होस् मिसकत हुन्, इन्डियाको मूलवासी नै हुन्, इन्डियाबाट द्रविडहरूको चाहिँ सन्तान हो, यसरी बुझ्नुपर्छ। र गर्दाखेरि इन्डियामा तपाईँको चाहिँ अलिकति के न के भन्छ यो नेग्रोहरूको पनि छिर्कता छ, 50,000 वर्ष अगाडिको इतिहास छ, त्यतातिर म जाँदैन। छिसमिस छ तपाईँको चाहिँ दक्षिण चाहिँ इन्डियामा उनी नेग्रोहरू पसेकै छन्, इतिहास त्यो छ। र तपाईँको चाहिँ नि 5000 वर्ष अगाडि जुन चाहिँ आर्यनहरू ककेसियनबाट आएर तपाईँ इराकबाट इरानबाट तपाईँको चाहिँ सिन्धु घाटीमा आयो, उहाँहरूले पनि भनेका छन्। अनि त्यो बेला उनीहरू चाहिँ नि कतिले भनेका छन् उनीहरू चाहिँ बिना चाहिँ नि स्वानछरी बिना आइमा आएका हुन्। त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँको चाहिँ महिलाहरूसँग चाहिँ छिसमिस भएको कारणले नेपालको चाहिँ आर्य हौँ हामी भन्नेहरू पनि तपाईँको चाहिँ मोङ्गोल र त्यहाँको द्रविड भन्ने चाहिँ इन्डियाका मूलवासीहरूको चाहिँ खुनसँग चाहिँ छिसमिस छ। त्यसले गर्दाखेरिमा हामी चाहिँ कुनैले कुनैलाई लखट्ने पनि होइन, कुनैलाई कुनैलाई दबाउने पनि होइन, हामी मानव भएर चाहिँ बस्ने हो। आर्यन अनि नेपालको लागि चाहिँ आर्यन मोङ्गोल एउटामा तपाईँ हुनुपर्छ, कि आर्यनमा तपाईँ चाहिँ विधानमा चाहिँ कैद हुनुपर्छ कि त मोङ्गोलमा। त्यसले गर्दाखेरि आर्यन लेख्छ भने एउटा भागलाई चाहिँ मोङ्गोल लेखिदिने। त्यसले गर्दा क्षेत्रीयहरू कति मोङ्गोल हो कति आर्यन हो उहाँको इच्छा हो। आर्यनमा पनि ठिकै छ, मोङ्गोलमा ठिक छ होइन। तपाईँको यो जति पनि साना दलित भनेर भनिरहेका छन् उहाँहरू पनि कति आर्यन हो कति मोङ्गोल हो। त्यसले गर्दाखेरि नेपालमा जब यो दुईवटा चाहिँ रेसलाई कैद नगर्दासम्म मानवभित्र पसिँदैन। त्यसले गर्दा यो हुनुपर्छ भन्ने चाहिँ अठोट हो होइन, किनभने जनजाति आदिवासी त होइन, मैले अस्ति पनि बोलेको छु, यो संसार सबैलाई थाहा छ। अब त्यो कुरालाई छोडिकन यहाँनिर फेरि अर्को कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ नेपालमा होइन, हाम्रो नेपालमा तपाईँको चाहिँ नि अब यो जात सात सबै हराउनुपर्छ। तपाईँको यो चार जात भन्नै हुँदैन। चार जात भनेर भन्ने बित्तिकमा तपाईँको चाहिँ उयो फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र आउँछ, अझ ठुलो अझ सानो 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 अर्को छन् सानो हो, यो चिज चाहिँ फालिनुपर्छ। चार जात भन्नै हुँदैन। त्यो बाद फेरि 36 वर्ण भन्नुहुन्न, त्यसो 36 होइन। नेपालमा चाहिँ तपाईँको 36 मात्रै होइन, फुलबारी हो। फुल भनेको 36 वर्ण मात्रै छैन, लाखौँ होइन, तपाईँको 84,000 भन्छ नि हो। त्यो जस्तै तपाईँको चाहिँ तपाईँको त कति कति हो बिना गिन्तीको अनि फुलहरू फुल्छ हो, त्यस्तै खालको चाहिँ हामी त्यो भन्नुपर्छ। त्यसलाई भनेको के हो भन्दाखेरिमा एउटा समुदाय हो। त्यो भनेको के हो भन्दाखेरिमा हाम्रो एउटा त्यो जात होइन। जस्तै मगर गुरुङ राई लिम्बू भनेको चाहिँ इङ्ग्लिसबाट तपाईँ ट्राइबल भने पनि समुदायहरू हो। हामी चाहिँ हाम्रो भाषामा समुदायहरू हो, त्यो समुदायहरू हो, थरहरू हो। थर भनेको तपाईँको चाहिँ होइन, अब खरको जरामा बस्यो खर्याल, पोखराको जमा पोखरा पोखरीको छेउमा बस्यो पोखरियाल। हिजो चाहिँ तपाईँको।